नमस्ते। आज हामी एउटा एकदमै रोचक विषयमा कुरा गर्दैछौँ, परिमाणात्मक अनुसन्धान। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो एउटा यस्तो शक्तिशाली तरिका हो जसले नम्बर र तथ्याङ्कको मद्दतले हाम्रो वरिपरिका जटिल प्रश्नहरूको पनि स्पष्ट जवाफ खोज्छ।
सोच्नुहोस् त, हामी हरेक दिन कति धेरै जानकारीको बीचमा हुन्छौँ, तर यति धेरै सूचनाबाट कुनै ठोस निष्कर्षमा कसरी पुग्ने हो? यहीँनिर परिमाणात्मक अनुसन्धानको भूमिका सुरु हुन्छ।
सरल भाषामा भन्दा यो एउटा व्यवस्थित प्रक्रिया हो जहाँ हामीले देखेका वा अनुभव गरेका कुराहरूलाई नम्बरमा बदल्छौं। यसले हामीलाई ढाँचाहरू हेर्न, विभिन्न सिद्धान्तहरूलाई जाँच्न र वस्तुगत प्रमाणको आधारमा कुनै निष्कर्षमा पुग्न मद्दत गर्छ।
कुनै पनि अनुसन्धानको यात्रा एउटा सामान्य प्रश्नबाट सुरु हुन्छ। यही प्रश्न नै त्यो पहिलो पाइला हो जसले अनुसन्धानकर्तालाई जवाफको खोजीमा अगाडि बढाउँछ।
यो कुनै जासुसी कथाभन्दा कम छैन। कल्पना गर्नुहोस्, अनुसन्धानकर्ता एउटा जासुस हो र उसले जम्मा गर्ने संख्यात्मक तथ्याङ्कहरू चाहिँ मुद्दा सुल्झाउने सुरागहरू हुन्। हरेक सुरागले रहस्यको समाधानतर्फ एक कदम नजिक पुर्याउँछ।
परिमाणात्मक अनुसन्धानलाई अझ राम्ररी बुझ्न यसलाई गुणात्मक अनुसन्धानसँग दाँजेर हेरौँ। परिमाणात्मक अनुसन्धानले कति वा कतिजना जस्ता प्रश्न सोध्छ भने गुणात्मक अनुसन्धान किन र कसरी भन्ने गहिराईमा पुग्छ। तर आज हाम्रो ध्यान संख्यामा मात्रै केन्द्रित रहनेछ।
ल, प्रश्न त स्पष्ट भयो। अब हाम्रो जासुस अर्थात् अनुसन्धानकर्ता प्रमाण जम्मा गर्न सुरु गर्छ। यो चरणमा अनुसन्धानका लागि एउटा बलियो खाका तयार पारिन्छ।
अनुसन्धानकर्ताहरूले खासमा दुई प्रकारका तथ्याङ्कहरू प्रयोग गर्न सक्छन्। एउटा हो प्राथमिक तथ्याङ्क, जुन अनुसन्धानकै लागि भनेर पहिलो पटक फ्रेस जम्मा गरिन्छ। अर्को हो द्वितीयक तथ्याङ्क, जुन चाहिँ अरू कसैले पहिले नै जम्मा गरिसकेको जानकारी हो, जस्तै सरकारी रिपोर्ट वा पुराना अध्ययनहरू।
प्राथमिक तथ्याङ्क सङ्कलन गर्न विभिन्न औजारहरू हुन्छन्। प्रश्नावली र सर्वेक्षण त सबैभन्दा चल्तीका भइहाले, जसले निश्चित प्रश्नहरू मार्फत तथ्याङ्क जम्मा गर्छन्। त्यस्तै संरक्षित अन्तर्वार्ता वा अवलोकन, जाँचसूची जस्ता तरिकाहरूले पनि व्यवस्थित रूपमा जानकारी सङ्कलन गर्न मद्दत गर्छन्।
प्रश्नावली आफैमा एउटा शक्तिशाली उपकरण हो, तर यसका राम्रा र नराम्रा दुवै पक्ष छन्। एकातिर यो सस्तो हुन्छ र अनुसन्धानकर्ताको व्यक्तिगत धारणाबाट मुक्त हुन सक्छ। तर अर्कोतिर कहिलेकाहीँ उत्तर दिने मान्छेले प्रश्नै छोडिदिने वा नमिल्दो जवाफ दिने जोखिम पनि हुन्छ। त्यसैले भरपर्दो तथ्याङ्कका लागि यसको डिजाइनमा निकै ध्यान दिनुपर्छ।
त्यसो भए कुन उपकरण छान्ने त? यो खासमा तीन कुरामा भर पर्छ। पहिलो, अनुसन्धानको मुख्य उद्देश्य के हो? दोस्रो, हामीसँग कति स्रोत साधन जस्तै पैसा र जनशक्ति उपलब्ध छ? र तेस्रो, कति समयभित्र तथ्याङ्क चाहिन्छ? सही छनौटले नै आधा सफलता त पक्का गर्छ।
अब हामी सबैभन्दा रोमाञ्चक भागमा आइपुग्यौं। सबै संख्यात्मक सुरागहरू जम्मा भइसके। अब ती छरिएका नम्बरहरूबाट एउटा कथा वा ढाँचा खोज्ने बेला भयो।
विश्लेषण मुख्यतया दुई चरणमा हुन्छ। पहिलो, वर्णनात्मक तथ्याङ्कशास्त्रले तथ्याङ्कलाई छोटकरीमा बुझाउँछ, जस्तै औसतमा कति भयो, कति प्रतिशतले के भने आदि। त्यसपछि अनुमानात्मक तथ्याङ्कशास्त्रले हामीलाई त्यही तथ्याङ्कको आधारमा ठूलो समूहको बारेमा अनुमान लगाउन वा हाम्रा सिद्धान्तहरू जाँच्न मद्दत गर्छ।
अहिलेको जमानामा अनुसन्धानकर्ताहरूले यो सबै विश्लेषण हातले गर्दैनन्। SPSS, R र पाइथन जस्ता शक्तिशाली सफ्टवेयरहरूले ठूलठूला तथ्याङ्कलाई पनि छिटो र सही रूपमा प्रशोधन गर्छन्, जसले गर्दा जटिलभन्दा जटिल विश्लेषण पनि सम्भव भएको छ।
यो परिमाणात्मक अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण सुनौलो नियम हो। दुईवटा कुराहरू एकैसाथ हुनुको मतलब यो कहिले होइन कि एउटाले गर्दा अर्को भएको हो। जस्तै गर्मीमा आइसक्रिमको बिक्री बढ्छ र डुब्ने घटना पनि बढ्छ, तर यसको मतलब आइसक्रिमले गर्दा मान्छे डुबेको त होइन नि।
विश्लेषण सकियो। अब अन्तिम चरण, अर्थात् ती नम्बरहरूलाई एउटा स्पष्ट, आकर्षक र सबैले बुझ्ने कथामा परिणत गर्ने पालो आएको छ।
हाम्रो जासुसी कथाको मुख्य रहस्य याद छ? बिरामीहरूले डाक्टरकोमा कति समय कुर्नुपर्छ? तथ्याङ्क सङ्कलन र विश्लेषणपछि अब हामीसँग यसको जवाब छ।
र जवाफ यस्तो छ, तथ्याङ्कले एउटा स्पष्ट चित्र देखाउँछ। लगभग आधा जसो बिरामीहरू 15 देखि 30 मिनटसम्म पर्खन्छन्, जबकि 30%ले त्योभन्दा पनि बढी कुर्नुपर्ने रहेछ। हेर्नुहोस् त, कसरी नम्बरहरूले आफै एउटा कथा भनिरहेका छन्।
यस्ता शक्तिशाली दृश्यहरू बनाउन अनुसन्धानकर्ताहरूले ट्याब्लो वा पावर बीआई जस्ता उपकरणहरू प्रयोग गर्छन्। यसले गर्दा जटिल तथ्याङ्क पनि सबैले सजिलै बुझ्न सक्छन्। आखिर अनुसन्धानको उद्देश्य ज्ञान पत्ता लगाउनु मात्र होइन, त्यसलाई सबैले बुझ्ने गरी सञ्चार गर्नु पनि हो।
परिमाणात्मक अनुसन्धानको प्रभाव जताततै छ। मनोविज्ञानमा मानव व्यवहार बुझ्न होस् वा अर्थशास्त्रमा बजारको प्रवृत्ति विश्लेषण गर्न वा जलवायु विज्ञानमा तापक्रमको ढाँचा पत्ता लगाउन, संख्यामा आधारित यो विधिले हाम्रो संसारलाई वस्तुगत रूपमा बुझ्न सधैँ मद्दत गरिरहेको छ।
अन्तमा यो शक्तिशाली विचारलाई मनन गरौँ। परिमाणात्मक अनुसन्धान संख्याको खेल मात्र होइन, यो त ती संख्याहरूलाई बुद्धिमानीपूर्वक र जिम्मेवारीपूर्वक प्रयोग गरेर हाम्रो समाजका लागि राम्रो निर्णयहरू लिनु हो। अब प्रश्न यो रहन्छ, हामीले तथ्याङ्कको शक्तिलाई अझ राम्रो भविष्य निर्माण गर्न कसरी प्रयोग गर्न सक्छौँ होला?